देश निर्माणको लागि मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो चाहिँ एकीकरण भएर एउटा राज्य चाहिँ सरकारमा चाहिँ उहाँहरू सँगै हुनुहुन्छ। तर पनि केही न केही चिजको चाहिँ यहाँ चाहिँ समस्या चाहिँ छ। त्यो समस्याको लागि अहिलेको अवस्थामा कुनै पनि एउटा शक्तिलाई चाहिँ दुई तिहाई सहित जनताले चाहिँ राज्य सत्तामा पुर्याउनुपर्छ। मैले चाहिँ के भन्छु भने सङ्गठनात्मक हिसाबमा बलियो नेपाल कम्युनिस्ट पार्टी एमाले र जनताको बिचमा लोकप्रिय भएको पार्टी बिचमा ठिक छ, यो गलत आलोचना अनि मानिसहरूले चाहिँ एउटा चाहिँ अलिकति चाहिँ पार्टीप्रतिको चाहिँ एउटा चाहिँ धावा, गणतन्त्र विरुद्धको धावा होइन, यी एउटा चाहिँ एउटा यो धमिलो पानीमा माछा मार्ने कामहरू भइरहेको छ। त्यसको लागि चिर्नलाई पनि नेकपा एमालेलाई दुई तिहाई सहित जनताले एकपटक राज्य सत्तामा पुर्याउनुपर्छ। त्यसपछि पनि नेकपा एमाले केही गर्न सकेन भने अनि हामी चाहिँ बेजवाब पक्कै पनि हुनेछौँ। अब रुख र सूर्य भन्ने कुरा चाहिँ अहिले केही पनि नभनौँ। म एउटा कुरा के भन्छु भने नेपाली कङ्ग्रेस र नेकपा एमाले भनेको यो राज्यको पुरानो र सबैभन्दा ठुलो शक्ति हो। यो बेलामा पनि तपाईँहरूले जनतालाई खुसी हुने हिसाबले र उत्कृष्ट रिजल्ट दिनको लागि तपाईँहरू पछि पर्नुभयो भने सधैँ जनता युवा तपाईँहरूसँग नआउन नि सक्छन्। र म यही पार्टीको युवा भएको कारणले गर्दा मेरा श्रद्धेय लिडरहरूलाई म एउटा अनुरोध के गर्दछु भने तपाईँहरू दुईटा ठुला दलहरू मिलेर सरकार चलाउनु भएको छ, जनताको पक्षमा अगाडि बढ्नुहोला। हामी युवा सधैँ तपाईँको पक्षमा छौँ, यसरी नै हामी भनिरहेका छौँ। कुनै दिन छैनौँ भन्ने दिन हजुरहरूले नल्याइदिनु होला भन्ने म हाम्रो दुईटा ठुला दलहरूलाई पनि म अनुरोध गर्दछु।
नेकपा एमालेको अगुवाईमा आज हिजो पुस्ताहरूले, हिजो हाम्रा अग्रजहरूले लडेर ल्याएको यो व्यवस्थालाई संरक्षण गर्ने दायित्व अब युवाको काँधमा हो। आज प्रतिक्रियावादीहरूले नेकपा एमालेमा युवा सिद्धिए, युवै छैनन् भनेर जुन चाहिँ आरोप लगाउने गरेका छन्, आज यो जनसागरको सहभागिताले के सुनिश्चित गरेको छ भने युवा नेकपा एमालेमा आबद्ध रहेका युवाको शक्ति आज हामी यो सेलिब्रेसनले प्रस्तुत गरेको छ। त्यसले गर्दा यो मुलुकको, मलाई लाग्छ यो मुलुकको उत्कृष्ट चाहिँ व्यवस्था लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्नको निम्ति पार्टी, हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले जुन नेतृत्व गरिरहनु भएको छ, सरकारको नेतृत्व गर्नुभएको छ, राम्रा कामको प्रशंसा गर्न छोडेर नराम्रा कामको मात्रै चाहिँ व्याख्या बढी भएका कारणले आम जनतामा, आम नागरिकमा चाहिँ गलत प्रचार भइरहेको छ। त्यसलाई चिर्नको निम्ति चाहिँ मुलुक बन्दैछ, यो मुलुक हाम्रै पालामा बन्छ भन्ने सन्देश दिनको निम्ति पनि यो युवाको सेलिब्रेसन। म जुन चाहिँ निर्वाचन क्षेत्रमा बस्छु त्यही निर्वाचन क्षेत्रबाटै राप्रपाको केन्द्रीय अध्यक्षलाई राजेन्द्र लिङ्गेललाई हामीले जिताएर पठाएका हौँ। हामी राजनीति समीकरण गरेर उनले एउटा व्यवस्था चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्रलाई नै उपयोग गरेर म जनताको काममा सेवामा लाग्छु भन्ने अठोट गरेका कारणले मात्रै हो। आज उनले यो परिस्थिति सिर्जना गर्दाखेरि आम नागरिकले त्यहाँका मतदाताहरूले पछुता राख्नु भएको छ। हामीले कुन दिनमा चाहिँ त्यो खालको चाहिँ मतदान गरेर एउटा चाहिँ हिजो चाहिँ जनताले लगेर फ्यालेको राजतन्त्रलाई बिउताउँछु भनेर परिकल्पना कल्पना बोकेर दुस्साहस गरिरहेको छ तिनका विरुद्ध अब आम नागरिकहरू चाहिँ यसरी सडकमा मात्र होइन, आम गाउँहरूमा पनि आम नागरिकहरू चाहिँ लाग्नु भएको छ। तपाईँले अहिले एउटा कुरा भनिरहँदा अहिले भएको के हो भने यो सामाजिक सञ्जालमा जुन ढङ्गबाट नेकपा एमाले प्रतिको प्रहार छ, त्यो नेकपा एमाले मात्रको प्रहारमा पनि अझ पार्टी श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रतिको जुन प्रहार छ त्यसलाई निरुत्साहित गर्न त्यो त्यसो होइन भनेर आम नागरिकलाई चिनाउन, सुनाउन, बुझाउनको निम्ति अब हरेक कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ता घर घरमा जान्छन्। पार्टीले त्यो खालको अभियानहरू सञ्चालन गरेको छ र मलाई लाग्छ हिजो मरेर गएको, हिजो चाहिँ लगेर नागार्जुनमा पुर्याएको राजतन्त्र फेरि पिउँदिउँछ, फेरि आउँछ भन्ने परिकल्पना आम नागरिकले कसैले पनि नगरे हुन्छ। र अहिलेको यो व्यवस्था लोकतान्त्रिक गणतन्त्रमा काहीँ कमी कमजोरी भएका छन्, सच्याउनु पर्ने स्थिति छन् भने त्यसलाई सच्याएर सुदृढ गरेर यो लोकतन्त्र गणतन्त्रको विकल्प गणतन्त्रभन्दा अरू छैन भन्ने कुरा मलाई लाग्छ। हरेक नागरिकले आफ्नो स्वतन्त्र रूपमा आफ्ना कुरा सभ्य भाषामा स्वतन्त्र रूपमा राख्न पाउँछ, मतदान गर्न पाउँछ। आज मुलुकले आवश्यकता के ठार्छ, मुलुक समृद्ध बन्नको निम्ति, समृद्ध नेपाल बनाउनको निम्ति यदि परिस्थिति सिर्जना भयो भने अब राष्ट्रिय राजनीतिलाई नजिकबाट अहिले तपाईँले निहाल्नु भएको छ। अब यो मुलुकमा गणतन्त्र पक्षधरहरू एक ठाउँ उभिएर यो गणतन्त्रलाई व्यवस्थित ढङ्गबाट अगाडि लिएर जाने कुरामा सहमति बन्न सक्छ होला भन्ने लाग्छ। र अहिले तपाईँले हिजो 74मा गरिएको पञ्चायती व्यवस्थाका पक्षधरहरूसँग जुन सहकार्य गरियो त्यो अब नेकपा एमाले त्यो खालको सहकार्य गर्दैन। म एउटा जिम्मेवार हिसाबले पनि मैले बुझेको कुरा के हो भने अब गणतन्त्र पक्षहरूको बिचमा एकता गरेर समाज रूपान्तरणमा अगाडि लाग्नुपर्छ। यो मुलुक बन्दैछ, बनाउने दायित्व अहिलेका युवाहरूको। अब तपाईँ।
म नेकपा एमाले मध्य प्रदेश उपसचिव।
यस बेलाको चुनाव मेरो ठुलो बाउ राप्रपा, मेरो काका नेपाली कङ्ग्रेस, म नेकपा एमाले। म 17 भोटले हार खाएँ। मेरो 35वटा भोटमा अङ्गुठा छाप लागेको थियो, मेरो भोट रद्द भयो। अर्को चुनावमा म फेरि जितेँ। अर्को चुनावमा जिम्मेदार सिम्मेदार सबैलाई हराएर एउटा खुर्सानी व्यापारीलाई अध्यक्ष बनाए। म एउटा भिखारी मान्छे, मेरो बाउ गोठालोको नोकरी गर्ने मान्छे, म उपाध्यक्ष भएँ। 5 वर्ष गाविस राम्रोसित चलाए, 8-10 वर्ष त चुनावै भएन। त्यसपछि चुनाव भयो, हामी पदमुक्त भए। तर अहिले पनि समाजमा मनता छ, किनकि गरिबको हेर्नुपर्छ, कसको दुध छैन, कसको सलाइन पानीको जरुरी छ, गाउँमा कसको सुविधा छैन, कहाँ माटो भर्नुपर्छ खाल्टोमा, हामीहरू गर्दै आउँदैछु। त्यस कारणले हामीहरू गरिबको धनिकको दुइटैको नेता बनेछु। म मोहम्मद इस्लाम राइन 2046 सालको आन्दोलन खट्ने मान्छे मै हुँ। यही सिंहदरबार बडा प्रहरी कार्यालय थुनामा 22 दिन बस्ने मान्छे मै हुँ। त्यस कारणले म सबैको गतिविधि थाहा छ, को कसो छ, को के गरिरहेछ यो देशको लागि। अरू अरू सबै विदेशी दलाल छ यो देशमा थुप्रै, पार्टी जो जति छ नि सबैको अन्त अन्तबाट नाता छ। जस्तै बालनजीको कुरा गर्यो, ऊ त भर्खर युवा नेता हो, तैपनि जति बुद्धिमान सबैले भन्छ त्यति बुद्धिमान अहिले भएको छैन, किनकि उसको बुद्धि पाकेको छैन। यस्तो नेताहरूलाई प्रधानमन्त्री बनाइदिनु, मोदीसँग तुरन्त फाइट गर्छ, किनकि न्यायाधीश पाकेको कपालवाला न्यायाधीश भन्छ के। युवालाई न्यायाधीश बनाइदिनु, जितेको मुद्दा हराइदिन्छ, हराएको मुद्दा जिताइदिन्छ, न्याय पाओस् नपाओस्। त्यस कारणले बालनजी अहिले आफ्नो ठाउँमा ठिक छ, अहिले उसको युवातन हो, यो सिक्दै जाओस्, पछि के हुन्छ जनताले सबै मूल्याङ्कन गर्दैछ। त्यस कारणले यो आज यो लोकतन्त्र किन एमाले राजावादी हो, राजामा मिलेको हल्ला उठाउनेहरू, त्यस कारणले आज नेकपा एमाले युवाको उपस्थित गराएर देखाइदियो जो लोकतन्त्रमा एमाले छ कि छैन।
एक तहको सरकारको प्रमुख एउटा युवा साथी हुनुहुन्छ, उहाँले राम्रो गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा छ। राम्रो गरेर अगाडि बढ्ने हो भने सबै जनताले स्याबासी दिन्छन्। भोलि फेरि अनुमोदन भएर आउने कुरामा फेरि पनि त्यसले साथ समर्थन पाउँछ भन्ने लाग्छ। र यो अहिलेको आजको लोकतन्त्रको यो महत्त्वपूर्ण यो दिवसको अवसरमा म सबै युवाहरूलाई पनि म त्यही भन्न चाहन्छु, कम्तीमा पनि नकारात्मक टिप्पणी गरेर होइन, कसैलाई गाली गलोज गरेर होइन, सकारात्मक भावका साथ पनि हामीले हाम्रा जिम्मेदारीहरू सम्पादन गर्न सक्छौँ, देश निर्माणको अभिभारा पुरा गर्न सक्छौँ। यो महत्त्वपूर्ण अवसरमा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत यो।
युवा नेपालको इतिहासमा अहिलेसम्म कहीँ देखा पर्नु भएको छैन। हामीले कुनै पनि युवालाई जोड गरेर कन्भिन्स गरेर तिमीहरू जानुपर्छ भनेर ल्याएका छैनौँ। अहिले पनि झापा जिल्ला मेचीनगर नगरपालिकादेखि दमक नगरपालिकासम्ममा हामीले 10,000 युवाहरू हाम्रो साथमा आफसे आफ यहाँ आउनुभयो। झापाबाट 10,000 युवाहरू अहिले यहाँ आउनुभएको छ। केपी शर्मा ओलीले यहाँ चाहिँ नेपालमा पानी जहाजको परिकल्पना नगर्नुभएको थियो, पानी जहाजको कार्यालय काठमाडौँमा बनेको थिएन भने नेपालका यी अहिले नदीनालामा सानातिना बोटहरू कुद्ने थिएनन्। क्रमागत हिसाबले तपाईँले देख्दै हुनुहुन्छ सुधार देशमा भइरहेको छ। 10 वर्ष अगाडिको नेपाल हेर्नु र 10 वर्ष पछाडिको अहिलेको यही बाटो, यही म उभिएको ठाउँ हेर्नु, सबै कुरा त्यहीँ देखिन्छ सर, प्रष्ट देखिन्छ। 10 वर्ष अगाडि कस्तो थियो देश, तपाईँले अहिले गाउँ गाउँ गल्ली गल्लीमा सडक विकास भएको छ। मेरो घर अगाडि पिच छ, मेरो साइडमा सबैतिर पिच छ। मेन उद्देश्य राख्दैछौँ यो युथ सेलिब्रेसनमा अहिले भन्दै हुनुहुन्छ, त्यहाँ वक्ताहरूले भनिरहेको कुरा छ, रोजगार यहीँ सिर्जना गर्छौँ हामी, युवा यहीँ रहनुपर्छ। अहिले नेपालको पर्यटन विकास हेर्नु, पर्यटनमा यदि हामीले इन्गेज हुन्छौँ भने पर्यटनसँग सम्बद्ध हामीले कामहरू गर्छौँ, एउटा टुरिज्म विकास, एउटा पर्यटकीय क्षेत्रहरू निर्माण गर्दै जान्छौँ भने यो देशमा अवश्य सम्भावना छ, धेरै छ सर। म चाहिँ विदेश नजाने पक्षको मान्छे, हामीले यहीँ गर्नुपर्छ, यहीँ बस्नुपर्छ। म उमेरले 23 वर्ष पुगेँ। यही हिसाबले युवाहरूलाई मैले आफ्नै देशमा गरौँ, आफ्नै देशमा बसौँ, तपाईँहरूको लागि हामी पनि छौँ। म त क्याम्पसको एउटा विद्यार्थी नेता, सम्पूर्ण विद्यार्थीहरूलाई म त्यही हिसाबले कन्भिन्स गर्छु, तपाईँहरू विदेश जानु हुँदैन, तपाईँहरू यहीँ बस्नुपर्छ। र हुँदैछ यो युथ सेलिब्रेसन, यो इतिहासमा पहिलोचोटि हुँदैछ, यसले पनि अवश्य एउटा सकारात्मक छाप छोडेको छ।
अहिलेको अवस्था वास्तवमा युवाहरू विदेश पलायन भइरहेछन्, तर पनि अहिले सबै युवा विदेश पलायन भइरहेछन् भन्ने कुरालाई चाहिँ यो एउटा सेलिब्रेसनले के देखाउँछ भने नेकपा एमाले भित्र युवाहरूको सशक्त टिम छ र त्यो टिमलाई अहिले युवाहरू अझै पनि छन् है, विदेश पूर्ण नभएर अझै पनि नेपालमा छन् भन्ने कुराको यो आजको यो उसले चाहिँ एउटा सन्देश दिन चाहन्छ र दिन्छ। र जसले गर्दा अबका दिनहरूमा भनौँ युवा पलायनलाई यो आउने सरकारले रोक्न सक्ने सामर्थ्य पनि राख्नुपर्छ र त्यसबाट यो कार्यक्रमबाट एउटा सन्देशमूलक पनि जान सक्छ।